जेनजीको आन्दोलनपछि भएको जुन घटनाक्रम विकसित भएको छ त्यस पछाडि यति बेला देश भ्याकुमको अवस्थामा छ। सरकार के कसरी बन्छ, कस्तो खालको सरकार बन्छ, संविधानलाई मान्ने वा नमान्ने, के कसरी अगाडि बढाउने, देशलाई निकास के दिने भन्ने विषयमा विभिन्न अनुमानहरू, आकलनहरू भइरहेका छन्, तर प्रष्ट रूपमा बाटो भने देखिँदैन। यो विषयमा आज हामी कुरा गर्दैछौँ। हामीसँग हुनुहुन्छ सर्वोच्च अदालतका पूर्व न्यायाधीश पुरुषोत्तम भण्डारी। सर, स्वागत छ।
धन्यवाद।
अब देशको निकास कसरी हुन्छ, के आधारमा सरकार बन्छ, कस्तो सरकार बन्छ र संविधान मान्ने कि नमान्ने?
अब यस्तो छ, अब कुरो के भने यो जसरी पहिले त अलिकति यसको ब्याकग्राउन्ड हेर्नुपर्ने भयो होइन। देशमा हाम्रो भ्रष्टाचार असाध्य बढेर गयो, ल एन्ड अर्डरको सिनारियो कहीँ पनि स्थापित हुन सकेन, कुनै पनि निकायमा सरकारको पहुँच भएन, जनताले पाउनुपर्ने सेवा सुविधाहरू पाउनुपर्ने प्राप्त गर्ने जुन कुरो नागरिक हक हो त्यो अधिकारबाट नागरिकहरू वञ्चित भए। वञ्चित भइसकेपछि यो किसिमको उकुस मुकुसपना एजिटेट रहेको नै थियो। त्यसको साथसाथमा के भयो भने जसरी यो जुन विभिन्न के अरे सञ्चार माध्यमहरूको विषयमा बन्द गर्ने किसिमको एउटा जुन किसिमको सूचना नेपाल सरकारले गर्यो, गर्दाखेरि के भयो भने यसलाई अलिकति सुझबुझपूर्ण तरिकाले र अलिकति व्यवस्थित तरिकाले गर्न सकेको भए सायद यो रूपमा जान सक्दैन थियो। गभर्मेन्टलाई पनि के भयो भने अलिकति त्यो अहङ्कारपना बढेर गयो, त्यो अहङ्कारले काम गर्यो। त्यो अहङ्कारको कामबाट हामी यो किसिमको चाहिँ यो हामी जबसम्म यिनीहरूले चाहिँ रेजिस्टर गर्दैनन् तबसम्म हामी दिँदैनौँ भने एउटा रिजिडनेस रूपमा हामी गयौँ। जाँदाखेरि त्यसबाट के भने एज ए होल यङ जेनेरेसनमा जुन सुविधा बोकिराखेको थियो यङ जेनेरेसनमा त्यो किसिमको प्रभाव पर्न खोज्यो। त्यो प्रभावको कारणबाट एउटा लिडरनेस माने एउटा नेता नेतृत्वविहीन एउटा आन्दोलन सुरु भयो, जसको कारणबाट वास्तवमा त्यहाँ जेनजीहरूको कारणबाट मात्र यो जति पनि उथलपुथलहरू भइरहेको, जति पनि आपराधिक गतिविधिहरू भएका थिए उनीहरूबाट मात्र भएको होइन। उनीहरूले त खास कुरा के भने यो किसिमको नहोस् र यो किसिमको हामीले चाहिँ यो किसिमको एउटा के अरे तपाईँको चाहिँ सूचनाको प्रवाह गर्ने र सूचनाको आदान प्रदान गर्ने हामी एउटा गर्न पाउनुपर्छ भन्ने माग राखेर गएका थिए। तर कुरो के भयो भने त्यसभित्र राज्य षड्यन्त्रलाई उत्तेजनामा ल्याउने कार्यहरू भयो। के कोबाट भयो त भने त्यसभित्र विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय सेक्टरबाट त्यसभित्र के भयो भन्नुहुन्छ, मेरो आफ्नो बुझाइमा मलाई के लाग्छ भने उनीहरूले त्यो प्रोपोगान्डा गरेर उनीहरूलाई त्यो किसिमको वातावरण सिर्जना गरिदिए, जसले गर्दाखेरि जुन तिनकुनेमा भएको जुन घटना थियो नि, त्यो घटना हुँदाखेरि 15 गते चैत 15 गतेको घटनामा जसरी बाहिरबाट गोली हानेर अथवा त्यसो जसरी भएको थियो त्यही किसिमले उत्तेजना ल्याएर यो देशभित्र शान्ति सुरक्षा अमन चयनलाई खलल पार्ने र यसबाट अनुचित फाइदा लिने समूहहरूले चाहिँ बढी यसमा चाहिँ रोल प्ले गरेको जस्तो मलाई लाग्छ। वास्तविक रूपमा त्यो जेनजीहरूले मात्र यो जेनजीहरूको कारणबाट मात्र भएको होइन। मैले सुनेअनुसार, मैले मिडियामा पढेअनुसार मलाई के लागेको थियो भने जेनजी अब यहाँ यो किसिमले कन्ट्रोलभन्दा बाहिर जान थाल्यो, हामीले यसो गर्न हुँदैन भन्ने उनीहरूले भनेका थिए। तर त्यसभित्र के भने यो विभिन्न वर्गहरू जसले आपराधिक प्रवृत्तिबाट प्रोत्साहित भएका मान्छेहरू र त्यसभित्र कुनै इन्ट्रेस्ट बसेको समूह एउटा गिरोहमा रूपमा लाग्यो। र यो वास्तविक रूपमा के हो भन्नुहुन्छ भने हामीले हाम्रो राष्ट्रिय नीति र हाम्रो परराष्ट्र नीति कस्तो हुने, हाम्रो आर्थिक नीति कस्तो हुने र हाम्रो एउटा डोमेस्टिक नीति कसरी हुने, गृहनीति कसरी चलाउने, कसरी सञ्चालन गर्ने भन्ने कुरामा राज्य सञ्चालनबाट त्यो किसिमको एउटा परिपाटी बसाल्ने कुरो भएन कि हाम्रो नेताहरूमा एउटा सुझबुझपना नभएको कारणबाट, नीतिविहीन राजनीति भएको कारणबाट। देख्नु तपाईँले कुनै पनि पार्टीगत रूपमा कुनै पनि पार्टीमा एकता रूपमा छैन, एकले अर्काको विरुद्धमा आवाज उठाइरहेछ, सत्ता लोलुपताको कुरा गरिरहेछ, कोही सत्ता बचाउनेमा लागेका छन्, कोही सत्ता प्राप्ति गर्नमा लागेको कारणबाट यो आन्तरिक द्वन्द्वको फाइदा थर्ड ग्रुपले यो उचालेको कारण यसो भनौँ हुन गएको हो। अबको सिचुएसन के हुन सक्छ भन्नुहुन्छ भने वास्तविक रूपमा हाम्रो कन्स्टिट्युसन पनि एज it is छँदैछ हो, र त्यसको साथमा पार्लियामेन्ट पनि डिजोल्भ भएको छैन होइन। यसको लागि त के हुन सक्छ भन्नुहुन्छ भने जो जेनजी ग्रुपहरू छ तिनीहरूको ग्रुपको नेतृत्वकोबाट र राष्ट्रपति र सेनाहरूको माध्यमबाट यो कोअर्डिनेसन र कोअपरेसन गरेर राज्यको हितमा के हुन सक्छ, कसरी जान सक्छौँ हामी, र या त हामीले यो पार्लियामेन्टलाई रिजोल्भ गर्नुपर्ने कुरा छ भने कसरी गर्ने, कन्स्टिट्युसनली कसरी हुनसक्छ, के त यो संविधानलाई कोल्याप्स नै गर्नु पर्यो होइन, र त्यसपछि गएर इन्ट्रिम गभर्मेन्ट कसरी निर्माण गर्ने, जसरी तपाईँको बङ्गलादेशमा बनायो त्यसरी गराउने हो कि श्रीलङ्काको जस्तो हो कि कस्तो किसिमको भूमिका अदा गर्ने, या त हामीले जस्तो गत इलेक्सनमा चाहिँ के अरे खिलराज रेग्मीको अध्यक्षतामा गठन गरेर सरकार गठन गरेर जाने हो कि, त्यो कुरो के भने राजनीतिक सुझबुझपूर्ण तरिकाले राजनीतिक सरसल्लाहबाट राजनीतिक सल्लाहबाट हामी जान सक्यौँ भने एउटा सही बाटो निकास निक्लिन सक्छ। अदरवाइज त के हुन्छ भने हामीले जबसम्म यो किन यसो भयो त भने हामीले सुशासन दिन सकेनौँ, भ्रष्टाचार असाध्य वृद्धि भएर गयो। कुनै पनि नागरिकले कुनै पनि नगरपालिकादेखि लिएर कुनै पनि राज्यको कुनै पनि निकायमा गएर आफ्नो सुचारू रूपले काम सम्पन्न गर्न सक्ने वातावरण सिर्जना भएन। पैसा खर्च नगरेर उनीहरूले काम गराउन नसक्ने वातावरण सिर्जना भयो। त्यो सिर्जना गर्नमा राज्यका दायित्व बोकेका जसले राज्य सञ्चालन गरेका व्यक्तिहरूबाट त्यो किसिमको सुझबुझ भएन कि उहाँहरूले जनताको हितको भन्दा पनि आफ्नो पर्सनल हितको मात्र कुराहरू गरेको कारणबाट जनताहरू आजित भएको कारणमा यो विद्रोह हुन गएको जस्तो मलाई लाग्छ।
अब यहाँले भन्नुभयो कसरी हुन्छ समन्वय गरेर एउटा बाटो निकास दिनुपर्छ भन्ने खालको कुरा भइहाल्यो। अब जस्तो नयाँ सरकार बनाउने अथवा नागरिक सरकार बनाउने भन्ने त हाम्रो संविधानले परिकल्पना गरिरहेको अवस्था छैन। जसरी हुन्छ सरकार चाहिँ पार्लियामेन्टबाट नै संसदबाट नै बनाउनुपर्छ भन्ने प्रष्ट रूपमा उल्लेख गरिएको छ। यो अवस्थामा त्यो खालको सरकार कानुनको धारा नटेकिकन बनाउँदाखेरि अथवा बनाउन सम्भव हुन्छ कि हुँदैन, के हुन्छ?
अब यस्तो छ, कस्तो छ कि भने अब यो जब कोल्याप्स स्टेटमा गइसक्यो, यो अहिलेको संविधान पनि संविधानको परिपाटी पनि गइसकेको अवस्थामा कि त सबैको समझदारीको हिसाबमा जानु पर्यो, अदरवाइज हिजो राज संस्थालाई त्यस बेलाको संविधानलाई फाल्दाखेरि पार्लियामेन्टलाई बलजफ्ती फेरि रिइस्टाब्लिसमेन्ट गरेर त्यही पार्लियामेन्टबाट पनि गरिएको थियो नि, राजालाई फालिएको थियो नि, हो। यो विद्रोह गर्दाखेरिको कुरो अवस्थामा सबै संविधान अन्तर्गत हुन्छ भन्ने कुरो पनि छैन। तर के भने त्यो कुरो के हुन्छ भने सबैको सामूहिक रूपमा कलेक्टिभ रेस्पोन्सिबिलिटीको रूपमा र त्यो स्टेक होल्डरहरूले जुनहरूले एउटा भूमिका निर्वाह गरेर त्यो सम्झौता गरेर त्यो आधारमा कसरी जान्छ, यही संविधानमा टेकेर जान सकिने स्थिति छ कि छैन, त्यो पनि संविधानवेत्ताहरूसँग बुझेर सरसल्लाह गरेर जानु पर्यो, हो। र यदि त्यस्तो किसिमको छ भने हामीले अन्तरिम सरकार गठन गरेर जाने हो भने जसरी बङ्गलादेशमा युसुफको नेतृत्वमा एउटा गठन गरेर त्यसबाट राज्य सञ्चालन गरेर आएको छ, त्यो हिसाबमा जानु पर्यो कि त
जस्तो अहिलेको चर्चाहरू सुन्दाखेरि त अन्तरिम नागरिक सरकार नै विभिन्न पात्रहरूको नाम पनि बाहिर आइरहेको छ, सार्वजनिक भइरहेको छ। एउटा एकिन प्रष्ट चित्र त देखिएको छैन, तर विभिन्न नामहरू चर्चामा रहेका छन्। जस्तो संविधानलाई नै नमान्दाखेरि भोलि बिहान फेरि राज्य केबाट चलाउने, केलाई आधार मान्ने भन्ने यो खालको प्रश्न पनि त उठ्छ नि त।
उठ्छ। संविधानलाई चलाउन त संविधानको पालना त हुनु पर्यो नि। जस्तो यही संविधान पनि यही संविधानको पालना गर्ने कुरामा जस्तो म एउटा कुरा त म भन्छु, जुन बेला यो संविधान सभाले संविधान निर्माण गर्न थाल्यो, निर्माण गर्दाखेरि तपाईँ अहिले पनि गएर हेर्नुहोस्, त्यहाँ रेकर्ड हेर्नुहोस्, 80% पिपुलहरूले यो देशलाई हिन्दू राज्य बनाउनुपर्छ भनेर उल्लेख गरिएको छ। त्यो सुझाव 80% पिपुलको सुझाव छ। तर यी नेताहरूले के गरे भने त्यो सुझावलाई लत्याएर त्यो सेकुलरिजम धर्मनिरपेक्ष भनेर गरियो, हो। या त जानु पर्यो जनमत सङ्ग्रहमा जानु पर्यो, कसरी राज्य सञ्चालन गरेर जाने, राज्य कसरी सञ्चालन गर्ने, जनमत सङ्ग्रह गर्नु पर्यो, जनमत सङ्ग्रहबाट लिएर जानु, अनि संविधान अर्को नयाँ बनाउनु पर्यो। त्यो हिसाबले अन्त इन्ट्रिम गभर्मेन्टको रूपमा गराएर इन्ट्रिम गभर्मेन्टले फेरि एउटा संविधान बनाउन लगाएर त्यसरी लिएर जानु पर्यो। अदरवाइज यो संविधान अनुसार पालना गर्नु, यो संविधानको पालना त गर्नु पर्यो। यो संविधानको पालना नभएपछि अहिले पार्लियामेन्ट पनि पार्लियामेन्ट छ, कन्स्टिट्युसनली पार्लियामेन्ट छ, तर इन फङ्सनल रूपमा पार्लियामेन्ट छैन, होइन।
सरकारको अवस्था पनि यति बेला त्यही नै हो।
सरकारको अवस्था पनि त्यही हो। त्यो हुँदाखेरि यो अवस्थामा जसरी अहिले चाहिँ आर्मीले र राष्ट्रपतिले राष्ट्रपतिको भूमिकाको गरेर अहिले जुन किसिमको एउटा आर्मीले रोल प्ले गरिरहेको छ, वास्तवमा मलाई लाग्छ के भने आर्मीले एक दिन अगाडि रोल प्ले गरिदिएको पनि हाम्रो राष्ट्रिय यति क्षति हुन्थ्यो जस्तो मलाई लाग्दैन। किनभने जुन दिन 23 गतेको घटना घटिसकेपछि 23 गतेको रातिदेखि नै अलिकति यो हाम्रो जुन सर्वोच्च अदालत, सिंहदरबार एरिया, राष्ट्रपति भवन हाम्रा त्यो पुरातात्विक स्थितिमा रहेका भूमिका हुन्। एउटा इमोसनल रूपमा एउटा यङ जेनेरेसन त्यो आएर गर्यो बेग्लै कुरो होइन, त्यो एउटा मान्छेले एउटा के भने रिसको आवेगमा उनीहरूले वेद पढ्दैन, त्यो हिसाबले उनीहरू गरे होलान्, उनलाई ज्ञान भएन होला, त्यो इबे भयो। तर के भने त्यस बेला अलिकति प्रिकसन लिइदिएको भए मलाई लाग्छ यति क्षति हाम्रो राष्ट्रले बेहोर्नु, यसले गर्दाखेरि हाम्रो राष्ट्रको 20 इयर्स ब्याक भयो। अब यो हामीलाई राष्ट्रलाई हामीले यसरी क्षति गराउँदै लैजाने हो कि भोलि गएर हामीले अन्तर्राष्ट्रिय क्षेत्रबाट सैनिक हस्तक्षेप हुने किसिमको वातावरण सिर्जना गर्नु हुन जान्छ कि होइन, हाम्रो राष्ट्रको अस्तित्व नै गुम्न सक्ने स्थिति छ कि, त्यो कुरोलाई पनि आकलन गर्नुपर्ने कुरो छ।
तपाईँले देखेको निकास यति बेला चाहिँ देश त यति बेला धेरै जनताहरू, धेरै बुद्धिजीवीहरू पनि अलमल परिरहेको अवस्था छ। अब देश कता जान्छ होइन, जे नहुनु भइसक्यो, अब प्रष्ट रूपमा एउटा बाटो दिए हुन्थ्यो, एउटा विकल्प दिए हुन्थ्यो भन्ने सबैलाई लागिरहेको छ। तर संविधान पनि जोगाउनु पर्यो, देशका जनताहरू, सरकार पनि त्यही अनुसार चलाउनै पर्यो, हरेक निकायहरू, सरकारी निकायहरू पनि राम्रोसँग चलाउनु पर्यो। यो अवस्थामा तपाईँले देखेको निकास, तपाईँले देखेको विकल्प के हुनसक्छ?
म तपाईँलाई एउटा भन्छु सिलसिलेवार रूपमा, जस्तो हाम्रो विधिहीनताको अवस्था छ त्यसलाई अन्त्य गर्नु पर्यो। त्यसपछि हाम्रो दण्डहीनताको स्थिति आइसक्यो, जबसम्म लुटपाटको मच्चिराखेको छ, सब मान्छेले आफ्नो धन सम्पत्ति बचाउन सक्ने स्थिति छैन, त्यो पनि बचाउनु पर्यो, सुशासन दिनु पर्यो, भ्रष्टाचारलाई निर्मूल गर्न सक्ने वातावरण सिर्जना गर्नु एउटा कुरो थियो। त्यसपछि अब हामीले अर्को के गर्न सक्छौँ भने हाम्रो गोलमेज सम्मेलन गर्न सक्छौँ। गोलमेज सम्मेलन गरेर त्यसबाट हामीले के निकास निकाल्न सक्छौँ त? बुद्धिजीवीहरूको, न्युट्रल मान्छेहरूको, हामीले पार्टीको मान्छेहरू मात्र नभएर पनि न्युट्रल व्यक्तिहरू जसले हामीले एउटा, जस्तो हामीले एउटा प्रिजम के गरेको छ भने राष्ट्रिय सभामा जस्तो प्राथमिक सभामा नियुक्ति भएर आउने मान्छेहरू निर्वाचित भएर आउँछन्, अनि राष्ट्रिय सभामा कस्तो मान्छेलाई ल्याउने त भन्दाखेरि राष्ट्रका बुद्धिजीवी वर्गहरू जसले राष्ट्रको लागि ठुलो योगदान गरेका व्यक्ति, जसले इलेक्सन गरेर जितेर आउन सक्छन्, त्यस्ता व्यक्तिलाई एउटा सुझबुझपूर्ण सभाको रूपमा राख्ने अनुभवको लागि त्यस्तो किसिमको व्यवस्था गर्नुपर्ने ठाउँमा हामीले के गर्यौँ भने आफ्नै पार्टीकै मान्छे आफ्नै भाइ भतिजा ल्याएर राख्यो, हो हारेका नअटेका ल्याएर राख्यौँ, हो त्यसो होइन।
ज्ञान र अनुभवको लागि प्रतिनिधि सभामा हारेका नअटेकाहरू चाहिँ त्यहाँ पुर्याइयो
अब हामीले गोलमेजसँग हामीले यस्तो किसिमको प्रबुद्ध वर्गहरू जस्तो हाम्रो धेरै वर्षसम्म एउटा प्रशासन सेवामा काम गर्नुभयो, जुडिसियरीको सेवामा काम गर्नुभयो, राजनीतिक परराष्ट्र सेवामा काम गर्नुभएको छ, त्यस्ता किसिमका व्यक्तिहरू जस्तो अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि हेरेर अन्तर्राष्ट्रिय राष्ट्र हाम्रा जुन दुईवटा छिमेकी राष्ट्रहरू ठुला ठुला राष्ट्रहरू छन् त्यो राष्ट्रहरूकोबाट पनि हामीले दुईवटा एउटा दुई दाँतहरूको बिचमा रहेको जिब्रोले जसरी एउटा आफ्नो बचाउँछ त्यही बचाउने हिसाबले हामीले राष्ट्रले जानु पर्यो। गोलमेज सम्मेलनमा पनि हामी जान सक्छौँ। अनि त्यसपछि एउटा हामीले राष्ट्रिय सरकार बनाउन सक्नुपर्छ, सहमति राष्ट्रिय सरकार बनाउनु पर्यो कि राष्ट्रिय सरकार बनाउँदाखेरि पनि के गरौँ भनेपछि नि हामीले सुझबुझ बुना भएको मान्छे, म पर्टिकुलरली कुनै व्यक्तिको नाम लिन चाहन्न, र जसले राज्यलाई एउटा सही बाटोमा डोर्याउन सक्ने क्षमता भएको र कसैको बहुकामा नलागेर आफ्नो एउटा डिटर्मिनेसन रहेको भएको व्यक्तिलाई हामीले ल्याउन सक्यौँ भनेपछि पनि त्यसले पनि धेरै कुराहरू एउटा, किनभने राज्य कुनै पनि इन्स्टिट्युसनको हेड अफ the institution गतिलो रूपमा काम गरिदियो भने त्यो इन्स्टिट्युसनले एउटा राम्रोसँग एउटा सञ्चालन गरेर व्यवहार सञ्चालन गरेर राखेको हुन्छ।
सहमतिको सरकार।
त्यस कारण त्यस्तै किसिमले राष्ट्रपति अथवा त्यो राज्य प्रमुख, सरकार प्रमुख गतिलो मान्छे हामीले ल्याइदियौँ भने एउटा भिजन भएको र एउटा करप्सन मेन्टालिटी नभएको मान्छे र नातावाद र कृपावादको परिवेशभन्दा टाढा भएको मान्छेलाई हामीले ल्याउन सक्यौँ भने त्यसले गर्दाखेरि के हुन्छ भने एउटा राज्यले सही बाटो लिन सक्छ जस्तो मलाई लाग्छ। त्यसपछि भ्रष्टाचारको अन्त्य गर्नु पर्यो शक्तिशाली। अब भ्रष्टाचार अन्त्य गर्नको लागि के गर्नु पर्यो भने जति पनि कुराहरू छन् एउटा न्यायिक आयोग, पूर्व प्रधान न्यायाधीश र त्यसमा अरू न्यायाधीश सम्मिलित एउटा राष्ट्रिय एउटा शक्तिशाली आयोग गठन गरेर यो जुन जति पनि भ्रष्टाचार भएका सम्पत्ति ठुला ठुला काण्डहरू भएका विवरणहरू छन् त्यसको विषयमा छानबिन गरोस् र जसले देशको ढुकुटीलाई देशलाई बेचेर ढुकुटीहरू अन्तर्राष्ट्रिय क्षेत्रमा अन्तर्राष्ट्रिय ब्याङ्कमा राखेका छन् ती पैसाहरू पनि नेपालभित्र फिर्ता गराउनुको लागि त्यो भूमिका अदा गर्ने किसिमको एउटा भूमिका बनाउन सकोस्, त्यो किसिमको एउटा सरकार हामीले निर्माण गर्न सक्यौँ भने त्यसले एउटा राम्रो काम दिन्छ जस्तो छ। र त्यसपछि गएर हामीले अर्को एउटा के गर्न सक्छौँ भने जनमत सङ्ग्रहमा पनि जान सक्छौँ। किनभने कुनै पनि कुरा हामीले जब प्रजातान्त्रिक राइट के हो भने जनतामा निहित भएको, सार्वजनिक जनतामा निहित भएको छ भनेर भन्छौँ भने हामीले हाम्रो शासन व्यवस्था कस्तो किसिमको शासन व्यवस्था हुने त्यो कुरो के भने यो कुनै किसिमले नेताहरूले एउटा आफ्नो एउटा पार्टीको हुइप जारी गरेको आधारमा तीनजना नेताले, जसरी हाम्रो संविधान तीनजना नेताले बनाए, त्यो संविधान सभा त भनियो, तर तीनजना मात्र नेताहरूले त्यो बनाएको संविधान हो। त्यो अपनत्व जनतामा अपनत्व हुन सकेन हो। अब चाहिँ के गर्नु पर्यो, जनमत सङ्ग्रह गरेर जनमत सङ्ग्रहबाट अपनत्व आउने गएर जनताहरूबाट चाहिँ एउटा जनमत सङ्ग्रह गराएर हामीले त्यो संवैधानिक व्यवस्थालाई त्यसरी परिचालन गर्न सक्यौँ भनेपछि पनि अझ राम्रो हुनसक्छ। सबैभन्दा मुख्य कुरो ल एन्ड अर्डरको सिनारियो, जुन देशमा तपाईँको ल एन्ड अर्डरको सिनारियो राम्रो छ, जहाँ ल एन्ड अर्डर राम्रोसँग मेन्टेन भएको छ, त्यो देशले प्रगति गरेका छन्। हाम्रो देशमा संविधानलाई कानुनले, कानुनलाई नियमले, नियमलाई परिपत्रले, परिपत्रलाई टेलिफोनले मिच्ने जुन प्रवृत्ति जबसम्म अन्त हुँदैन तबसम्म हाम्रो देशमा कुनै विकास हुन सक्दैन र जनताको जीवनस्तर पनि माथि उठ्न सक्दैन भन्ने मलाई लाग्छ।
हस्, यो समयको लागि धेरै धेरै धन्यवाद।
Thank you.